बजेट पछिको मौद्रिक नीतिमा निजी क्षेत्रको उच्च अपेक्षा र पूर्व गभर्नरहरूद्वारा लचिलो बन्न सुझाव। रास्वपा सरकारको 100 दिनमा कानुन खारेजी र 110 अर्बको घोटालामा मुद्दा दायर हुँदा 51 रुग्ण आयोजना पहिचान र व्यवसायलाई अपराधी सरह व्यवहार गरिएको भन्दै कंग्रेस सभापति गगन थापाको आपत्ति। नमस्कार, म सरू ढकाल। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। त्योभन्दा अगाडि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्लेको 100 दिन पूरा, पुराना 15 कानुन खारेज, 110 अर्बको वित्तीय घोटालामा मुद्दा दायर गरिएको दावी। आगामी मौद्रिक नीतिप्रति निजी क्षेत्रको उच्च अपेक्षा, उत्पादन र लगानी बढाउन कर्जा प्रवाह खुकुलो पार्न एफएनसीसीआईको माग, मौद्रिक नीति लचिलो बनाउन पूर्व गभर्नर अधिकारीको आग्रह, कर्जा विस्तार रोक्ने नीति गलत भएको पूर्व गभर्नर डाक्टर नेपालको निष्कर्ष, शहरी विकास मातहत 51 रुग्ण आयोजना पहिचान, अध्ययन प्रतिवेदन प्रधानमन्त्री कार्यालय पठाइयो, ठेक्का छनौटदेखि भुक्तानीसम्मको डिजिटल अनुगमन प्रणाली लागू हुँदै। सरकारको कार्यशैलीप्रति कंग्रेस सभापति गगन थापाको आपत्ति, निजी क्षेत्रलाई ठग र अपराधी सरह व्यवहार गरिएको दावी। रास्वपा सम्मिलित वर्तमान सरकारले आफ्नो कार्यकालको 100 दिन पूरा गरेको छ। सुशासन र सेवा प्रवाहलाई मुख्य एजेन्डा बनाएको सरकारले यो अवधिमा मुलुकको अर्थतन्त्रमा नीतिगत र वित्तीय सुधारको नयाँ जग बसालेको दावी गरेको छ। अर्थ मन्त्रालयका अनुसार इतिहासकै ठूलो वित्तीय अपराध मानिएको 110 अर्बको बीमा र धितोपत्र घोटालामा मुद्दा दायर गर्नुदेखि नेपाललाई अन्तर्राष्ट्रिय ग्रे लिस्टबाट बाहिर निकाल्ने सम्मका प्रयास यस अवधिमा भएका छन्। अब हेरौँ यसको विस्तृत विवरणसहित हाम्रा सहकर्मीले तयार पारेको भिडियो रिपोर्ट।
रास्वपा सम्मिलित सरकारको 100 दिन पूरा भएसँगै अर्थ मन्त्रालयले नीतिगत र शासकीय सुधारका महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गरेको छ। मन्त्रालयले 15वटा पुराना कानुन खारेज गर्ने निर्णय गरेको छ भने बजेट वक्तव्य र नयाँ राष्ट्र बैंक ऐन संशोधन विधेयक समेत संसदमा पेश गरिसकेको छ। नागरिकलाई प्रत्यक्ष राहत दिन देशका 120 स्थानीय तहबाटै प्यान कार्ड उपलब्ध गराउन थालिएको छ भने अवकाश प्राप्त कर्मचारीका लागि घरबाटै पेन्सन प्रमाणीकरण गर्ने ई पेन्सन भेरिफिकेसन प्रणाली सुरु भएको छ। यस्तै इन्धन र करमा 50% सम्म भन्सार छुट दिँदै आयकरको सीमा 10 लाख पुर्याइएको छ। वित्तीय सुशासनतर्फ इतिहासकै ठूलो 110 अर्ब रुपैयाँको बीमा र धितोपत्र घोटाला विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको छ। उता अन्तर्राष्ट्रिय वित्तीय निगरानी निकायले नेपालको वित्तीय सुधारलाई सकारात्मक भन्दै स्तरोन्नति गरेपछि नेपाल ग्रे लिस्टबाट मुक्त हुने सही दिशामा अघि बढेको सङ्केत मिलेको छ। साथै विश्व बैंक, एडिबी र जापान सरकारसँग अर्बौंको सहुलियतपूर्ण ऋण सम्झौता हुनुलाई यो अवधिको ठूलो सफलता मानिएको छ। सरकारले नीतिगत सुधार र सुशासनमा छलाङ मारेको दावी गरिरहँदा निजी क्षेत्रले भने बजारमा अझै पूर्ण विश्वास फर्कन नसकेको गुनासो गरिरहेको छ। आगामी दिनमा यी नीतिहरूको सफल कार्यान्वयन नै सरकारको वास्तविक परीक्षा हुने देखिन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले शिथिल अर्थतन्त्रलाई पुनर्जीवित गर्नका लागि आगामी मौद्रिक नीति प्रति निजी क्षेत्रको उच्च अपेक्षा रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा भएको छलफलमा बोल्दै उहाँले बजेटले सम्बोधन गर्न नसकेका निजी क्षेत्रका मागहरू मौद्रिक नीति मार्फत हल गरिनुपर्नेमा जोड दिनुभयो। उत्पादन, लगानी र रोजगारी प्रवर्धन गर्ने गरी कर्जा प्रवाह बढाउने नीति आउनुपर्ने पनि उहाँको भनाइरहेको छ। पेट्रोलियम बाहेकका 50% वस्तु स्वदेशमै उत्पादन गरेर आयात प्रतिस्थापन गर्न सकिने सम्भावना रहेकाले राज्यले सोही अनुसार सोच्नुपर्ने उहाँको सुझाव छ।
जुन 50% वस्तु छ हामीले यहीँ ल्याएर बनाउने हो, यहीँ उत्पादन गर्ने हो कि त्यसको लागि अथवा चाहिँ नि कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङबाट गर्न सकिन्छ कि चाइना र नेपाल बिच हामी बसिरहेछौँ होइन। मैले अलिकति भूमिका बाँधेर भन्दैछु सभापतिज्यू, र यो चाहिँ नि त्यो सोच चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। बजेटले त्यसलाई चाहिँ कति निर्दिष्ट गर्यो भन्ने कुराहरू छ। त्यहाँले यहाँ औद्योगिकरण गर्ने भन्ने कुराहरू आएको छ, उद्योगलाई बढावा दिने भन्ने कुरा आएको छ। त्यहाँ त्यो काम चाहिँ गर्नुपर्छ कि यदि हामीले यहीँ बनाएर चाहिँ नि आयात प्रतिस्थापन गर्न सक्यौँ भने त्यसले चाहिँ त कमसेकम देशको अर्थतन्त्रको मुहार त फेर्छ होला नि। त्यो सोचौँ, त्यसमा सोच्नुपर्ने जस्तो लाग्छ।
महासंघका अध्यक्ष श्रेष्ठले निजी क्षेत्र नवप्रवर्तनमुखी हुन नसकेको र जग्गामा बढी लगानी गरेको भन्ने आरोपबारे स्पष्ट पार्दै बैंकबाट ऋण लिन जग्गा नै धितो राख्नुपर्ने बाध्यता रहेको गुनासो गर्नुभयो। उहाँले उद्योग विस्तार, स्वदेशी उत्पादन वृद्धि र दिगो अर्थतन्त्रका लागि नीतिगत स्थिरता, स्पष्ट नियत र लगानी मैत्री वातावरण निर्माण गर्न सरकारसँग आग्रह गर्नुभयो। पूर्व गभर्नर महाप्रसाद अधिकारीले मुलुकको आन्तरिक र बाह्य आर्थिक आधारभूत अवस्था सबल रहेकाले आगामी मौद्रिक नीति लचिलो आउने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा बोल्दै उहाँले मूल्य स्थिरता र बाह्य क्षेत्र सन्तोषजनक रहेकाले बैंक दर, नीतिगत दर वा ब्याजदर करिडोरलाई थप कसिलो बनाउनु पर्ने आवश्यकता नरहेको स्पष्ट पार्नु भएको हो। बैंकिङ प्रणालीमा पर्याप्त तरलता रहेको र मासिक करिब 2.5 खर्ब रेमिटान्स भित्रिरहेको अवस्था भए पनि सहजताका नाममा उत्पादनमुखी नीतिहरू भने हटाउन नहुने उहाँको भनाइरहेको छ। आन्तरिक उत्पादन वृद्धि र आर्थिक सुधारका लागि विगतमा ल्याइएका राम्रा नीतिहरू हतारमा हटाइए भोलि तिनलाई पुनः कार्यान्वयन गर्न निकै कठिन हुने पनि उहाँको चेतावनी रहेको थियो।
जुन पोलिसीहरू एउटा नितान्त देशको आर्थिक सुधारको लागि, आर्थिक स्थायित्वको लागि, आन्तरिक उत्पादन र आन्तरिक रोजगारी बढाउनको लागि ल्याइएको छ, ती विभिन्न कारण र विभिन्न आर्गुमेन्टहरू दिएर त्यस्ता पोलिसीहरूलाई चाहिँ हामीले हटाउनु हुँदैन सहजताको नाममा। अहिले सहज छ सबै कुरो, पैसाको खाँचो छैन, लिक्विडिटी जति छ, महिनाको झन्डै 2.5 खर्ब रुपियाँ चाहिँ रेमिट्यान्स आइरहेको अवस्था छ भनेर हामीले ती पोलिसीहरू हटायौँ भने भोलि तिनलाई बाउन्स ब्याक गर्नलाई धेरै गाह्रो हुन्छ।
बैठकमा अर्का पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले कर्जा विस्तारलाई अनावश्यक रूपमा रोक्ने नीति लिँदा देशमा अपेक्षित आर्थिक वृद्धि हुन नसकेको बताउनु भएको छ। विगतमा 6-7% आर्थिक वृद्धि हुँदा 18-20% कर्जा विस्तार भएको स्मरण गराउँदै डाक्टर नेपालले हाल लक्ष्य अनुरूप कर्जा विस्तार हुन नसकेको बताउनुभयो। नेपालमा 40% भन्दा बढी अनौपचारिक अर्थतन्त्र भएकाले मात्रै केही बजार चलायमान देखिएको पनि उहाँको भनाइरहेको छ। सरकारको दबावका कारण राष्ट्र बैंकले विगतमा कर्जा विस्तारमा कडाई गर्ने निर्णय गरेको आरोप लगाउँदै उहाँले केन्द्रीय बैंकलाई स्वायत्त रूपमा नीति निर्माण गर्न दिनुपर्नेमा समेत जोड दिनुभयो।
मै गभर्नर हुँदा 18-20% हुँदा 6देखि 7%सम्म 3 वर्षसम्म आर्थिक वृद्धि भयो होइन, 6देखि 7% थियो। मान्छेले 12, 13 कति 15, 16%सम्म पनि पैसा ब्याङ्कबाट लिएर गइरहेको थिए, चलिरहेको थियो। ढ्याक्क सारा कि सरकारदेखि लिएर साराले केन्द्रीय ब्याङ्कलाई प्रेसर दियो, दिइसकेपछि कर्जा विस्तार, ओहो बर्बाद रहेछ कर्जा विस्तार भनेर। मतलब कस्तो जसले मल्टिप्लायर इफेक्ट हो नि त्यो त। कर्जा भनेको त विभिन्न क्षेत्रमा गएर त्यसले आर्थिक क्रियाकलाप बढाउने हो। त्यसले अनौपचारिक क्षेत्रमा पनि जान्थ्यो, औपचारिक क्षेत्रमा पनि जान्थ्यो। तर के गरियो भन्दा केन्द्रीय ब्याङ्कलाई प्रेसर दिएर कर्जा बिस्तारै रोकियो। अहिले पनि बिचरालाई 12% भन्दा हुँदैन, किन यहाँ त विभिन्न खालका हामी जस्ता अर्थशास्त्रीहरू त सयौँ छन्। 100जना अर्थशास्त्रीलाई सय राख्यो भने 101 ओपिनियन निस्किन्छ।
सरकारले साविकको शहरी विकास मन्त्रालय मातहतका 51वटा आयोजनालाई रुग्ण आयोजनाका रूपमा पहिचान गरेको छ। पूर्वाधार विकास मन्त्रालयले ठेक्का तोडिएका र प्रतिफलविहीन परियोजनाहरूको समस्या समाधानका लागि अध्ययन प्रतिवेदन तयार पारी कार्यान्वयनका लागि सम्बन्धित विभाग र प्रधानमन्त्री कार्यालयमा पठाएको हो। मन्त्रालयले यी आयोजनाहरूको अद्यावधिक कार्य प्रगति माग गर्दै कार्यविधि परिमार्जनको प्रक्रिया अगाडि बढाएको छ। यसैबीच आयोजना छनौटदेखि भुक्तानीसम्मको प्रक्रियालाई डिजिटल रूपमा अनुगमन गर्न करार अनुगमन प्रणाली लागू गर्ने तयारी गरिएको छ। यस प्रणालीमा हालसम्म 1173 ठेक्काको विवरण अद्यावधिक भइसकेको छ। अबदेखि सडक र भवन निर्माणका भेरिफिकेसन आदेश तथा भुक्तानी प्रक्रियालाई सिधै कार्य सम्पादन र माइलस्टोनसँग आबद्ध गरिने मन्त्रालयले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डको सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। हाल दाउन्ने मन्दिर मुनिको पहिरो प्रभावित क्षेत्रमा करिब 50 मिटर एकतर्फी ढलान गर्न मात्रै बाँकी रहेको छ भने अर्कोतर्फको भाग पूर्ण रूपमा सम्पन्न भई सवारी आवतजावत सुचारू भइसकेको छ।
भौगोलिक अवस्था र उच्च सवारी चापलाई मध्यनजर गर्दै यस खण्डमा कालोपत्रेको सट्टा गुणस्तरीय ढलान गरिएको सडक विभाग आयोजना निर्देशनालय एडीबीका आयोजना निर्देशक चुडाराज ढकालले जानकारी दिनुभयो। आगामी 30 वर्षको ट्राफिक पूर्वानुमानलाई आधार मानी एकल चक्कामा 10 टन भार वहन क्षमता वहन गर्ने गरी सडक तयार गरिएको छ। भार नियन्त्रण र आवश्यक मापदण्ड पालना भएमा यो ढलान 30 देखि 40 वर्षसम्म टिक्ने र यसबाट दाउन्नेमा वर्षेनी हुने सडक अवरोध र नागरिकले भोग्दै आएको शास्तिको दीर्घकालीन समाधान हुने विश्वास समेत लिएको छ।
दाउन्नेको त्यो ढलाइ गरेको बाहेक अन्तको उसमा यदि हामीले अन्त गरेको दाउन्नेमा पुरै हामीले चाहिँ कालोपत्रै गरेको भए हामीलाई जनताले नागरिकले धेरै गाली गर्ने अवस्था आउन सक्थ्यो। अहिले हामीले दाउन्नेको ढलाइ चाहिँ 30 वर्ष लाइफ राखेर गरेका छौँ। यदि लोड कन्ट्रोल भयो, अरू चिज हामीले जे अनुमान गरेर डिजाइन गरेका छौँ, निर्माण गरेका छौँ, त्यो भयो भने 30-40 वर्ष दाउन्नेको शास्ति मुक्त भयो। सिङ्गल व्हिलमा चाहिँ 10 टन हो क्या, 10 टन हो। तर फ्रिक्वेन्टली चाहिँ अब 12-15 हजार 20 हजार गाडी आए पनि त्यो त्यो त हामीले 20 वर्षको 30 वर्षको ट्राफिक बढ्ने फोरकास्टलाई नै हेरेर गरेका छौँ। त्यो एउटा पहिरोमा र दाउन्नेको मन्दिर मुनि अलिकति करिब करिब अब 50 मिटर जति हाम्रो ढलाइ बाँकी छ। एक साइड थ्रु आउटै हाम्रो सकिसक्यो, पुरै गाडीहरू चल्नु।
नेपाली कंग्रेसका सभापति गगनकुमार थापाले सरकारले निजी क्षेत्रलाई अपराधी र ठग सरह व्यवहार गरिरहेको आरोप लगाउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै उहाँले सरकारको कार्यशैलीका कारण बजारमा व्यापक भयको वातावरण सिर्जना भएको दावी गर्नुभयो। आर्थिक अपराध विरुद्धको कानुनी कारवाहीमा कंग्रेसको पूर्ण समर्थन रहने स्पष्ट पार्दै थापाले कारवाहीका नाममा सम्पूर्ण निजी क्षेत्रलाई नै शंकाको दृष्टिले हेर्ने भाष्य निर्माण गरिएकोमा आपत्ति जनाउनु भएको हो। यस्तो प्रवृत्तिले उद्यमी, व्यवसायी र बैंकरहरूको आत्मविश्वास खस्किएको र नयाँ लगानी ठप्प भएको उल्लेख गर्दै उहाँले सरकारले समयमै ध्यान नदिए अर्थतन्त्रले ठूलो क्षति बेहोर्नुपर्ने चेतावनी दिनुभयो।
हेर्दा सानो कुरा लाग्छ है, यो दुईजना पाँचजना 10जना व्यवसायीलाई उठाउने ल्याउने थुन्ने गर्ने भन्ने कुरा। केही नामहरू जसलाई सरकारले यो खास आर्थिक अपराधमा कारवाहीहरू सुरु गरेको छ, त्यसमा हामी सराहना गर्छौँ, त्यसमा हाम्रो पूर्ण रूपमा साथ समर्थन छ। कानुनले चिनेको कुरा गर्ने कुरामा हाम्रो सधैँ साथ समर्थन छ, रहन्छ। हामी यो त्यो कता के नेता नाता केही पनि हेर्दैनौँ, हामीले सधैँ प्रश्न बनाएका छौँ। तर यसले जसरी व्यवहारहरू गरेको छ नि, यो निजी क्षेत्रमा काम गरेको मान्छे भनिसकेपछि के भाष्य बनाएको छ भन्दाखेरि भने यो ठग हो, यसलाई मैले थुन्ने हो, यसलाई मैले बाँध्ने हो, चाहे त्यो निर्माण व्यवसाय होस्, चाहे त्यो ब्याङ्क जेसुकै होस्। अब यसले अहिले पनि कुरा भयो, अहिले कस्तो वातावरण बनाएको छ भने व्यापक भएको वातावरण बनाएको छ। न सानो आय भएको मान्छे, न मध्यम आय भएको मान्छे, न व्यापक रूपमा पुँजीको परिचालन गर्न सक्ने मान्छे, कहीँ पनि यो कन्फिडेन्सको वातावरण बन्न सकिरहेको छैन। यो कुरालाई सरकार सञ्चालनको 100 दिनमा मैले यसो हेर्दै गर्दा मैले लेखेको ट्रेन्डको कुरा गरेको, यसमा उसको कहीँ पनि ध्यान छैन, उसको कहीँ पनि चिन्ता छैन। यो अर्को एउटा प्रवृत्ति हो। यो प्रवृत्ति यदि चाहिँ गभर्मेन्टको स्थायी प्रवृत्ति बन्ने हो र अर्को एक वर्ष यसरी नै जाने हो भने यसबाट हामीले धेरै ठुलो अवसर गुमाउनु पर्ने अवस्था आउँछ।
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले साइबर कानुन वा अन्य कुनै बहानामा पत्रकारिता क्षेत्रलाई त्रसित पार्ने सरकारको कुनै नीति नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल पत्रकार महासंघको कार्यक्रममा बोल्दै उहाँले सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको र पत्रकारितामा अनुचित हस्तक्षेप नगर्ने बताउनुभयो। सञ्चार माध्यम बन्द नगरेको भन्दै आफूले उल्टै आरोप खेप्नु परेको उल्लेख गर्दै मन्त्री तिमल्सिनाले सरकारले हस्तक्षेप गर्नै नपर्ने गरी सञ्चार क्षेत्रलाई जिम्मेवार र व्यवस्थित बन्न आग्रह गर्नुभयो। सञ्चार क्षेत्रको विकासका लागि तयार रहेको भन्दै उहाँले गैरकानुनी माग भने मन्त्रालयमा स्वीकार्य नहुने स्पष्ट चेतावनी दिनुभएको छ।
अब यति धेरै कम्प्लेनहरू आउँछ, हेर्नुहोस्, तपाईँ आफ्नो तर्फबाट तपाईँका समस्याहरू र अधिकारका कुराहरू छँदैछन्। एउटा मन्त्रीको रूपमा मैले दिनदिनै गाली खानुपर्ने विषय भनेको किन यो बन्द नगरेको, किन त्यो बन्द नगरेको, सञ्चार माध्यमहरू बन्द गर्नको लागि बन्द किन नगरेको भनेर दिनदिनै गाली खानु परेको छ भनेदेखि तपाईँ सम्पूर्ण स्टेक होल्डर्सहरूले पनि अलिकति सञ्चार माध्यमहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा गरिदिनु भयो भने सरकारलाई पनि काम गर्न सहज हुन्छ। तर पत्रकारिताको क्षेत्रमा गलत किसिमले इन्टरफियर गर्ने सरकारको सोच छैन। यो क्षेत्रलाई बलियो बनाउने, यो क्षेत्रलाई सफा बनाउने, यो क्षेत्रलाई सशक्त बनाउने, यो क्षेत्रलाई कमिटेड बनाउने कामको लागि हामी सधैँ तयार छौँ। तर गैर कानुनी कुराहरू लिएर आउने धृष्टता चाहिँ नगर्नु होला सञ्चार मन्त्रालयमा, त्यो चाहिँ स्वीकार्य हुँदैन।
कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले सरकारको सञ्चार माध्यमप्रतिको दृष्टिकोण संकुचित बन्दै गएको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकारको 100 दिन पूरा हुँदा पनि मिडिया क्षेत्रमा कुनै सकारात्मक परिवर्तन आउन नसकेको टिप्पणी गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संसदीय समितिहरूमा पत्रकारलाई सहज प्रवेश नदिएकोमा असन्तुष्टि पनि व्यक्त गर्नुभयो। साथै वर्तमान सरकारले राजनीतिक र आर्थिक केन्द्र मार्फत प्रेसलाई नियन्त्रण गर्न खोजेको आवाज भएको पनि उल्लेख गर्दै उहाँले संविधानले सुनिश्चित गरेको विचार, अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताको पक्षमा सरकार नदेखिएको आरोप पनि लगाउनुभयो।
हाम्रो सूचनाको पहुँच छैन, धेरै पत्रकारहरूलाई सूचनाको पहुँच नभएको हुनाले थाहा नभएको होला, मन्त्रीजीले पक्कै पनि राखिदिनु हुनेछ भन्ने सिंहदरबारमा पनि मन्त्रीजीकोसम्म त हामी जान पाउँछौँ, तर प्रधानमन्त्री कार्यालयको गेटसम्म पनि जान सक्ने अवस्था चाहिँ अहिले पत्रकारहरूको छैन। त्यस्तै गरी संसदीय समितिमा पनि जान सक्ने अवस्था छैन। त्यसै गरी व्यवहारमा चाहिँ राजनीति र आर्थिक केन्द्रबाट प्रेसलाई नियन्त्रण गर्ने प्रयास भएको हो कि यति बेला मात्रै होइन, राज्य जहिले पनि अनुदार हुन्छ भन्ने उदाहरण चाहिँ तपाईँ हामीले भोगेकै छौँ। योभन्दा अगाडिको सरकार होस् र योभन्दा अगाडि बहुमतको सरकार, दुई तिहाईको सरकार र अहिलेको करिब दुई तिहाईको सरकारले पनि मिडियामाथि चाहिँ राजनीतिक क्षेत्रबाट सङ्कुचन भएको अनुभूति पत्रकार महासङ्घले गरेको छ।
हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यही सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिहरूका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।